अझ त्यसमाथि यत्रो नरसंहार, नर मात्र होइन युवा बच्चाको संहार भएको छ। लाउनु पर्दैन प्रतिबन्ध, के कुरा गरे? अनि त्यसलाई के चाहिन्थ्यो? अन्तरिम संविधान चाहिन्थ्यो। सूचना कार्य गरिन् त नथिङ। त्यो उनी पनि कङ्ग्रेसी हुन् भन्दाखेरि अब त सबैतिरबाट कति धोका दिएछन् जेनजीका चाहिँ यो युवाहरूलाई, विशेष युवा थिए, कस्तो उद्देश्य भने खालि शुद्धिकरण। जेनजीको डिमान्डमा कहीँ पनि इलेक्सनमा जाउँ भनेको छ?
छैन।
पाँच छ, कहीँ पनि छैन। इलेक्सनमा जाँदा कुरै छैन, किन उनीहरूले सत्ता प्राप्त गर्नु थिएन। उनले शुद्धिकरण, भ्रष्टाचारको कुरा गरे, अन्तरिम संविधानको कुरा गरे, उनी सरी संविधान टोटल पुनर्लेख्नको कुरा गरे, उनले प्रदेश खारिज भने, आधिकारिक चाहिँ चुनिएको राष्ट्र प्रधानमन्त्री भने, उनको त कुरा सबै चाहिँ नि देशको लागि पो बोलेका थिए त। भनेदेखि आज यत्रो धोका उनीमाथि। अब हेर्नुहोस्, यो धोका खाएको युवाहरू कति चुप लाग्लान्। अहिले उनीहरूको अहिले अलिक शक्ति क्षीण भएको छ, उनीहरूमा फुट पनि आएको छ। तर म सुन्छु जो सानो चोइटा जुन यतापट्टि लागेका छन्, यो मन्त्रीमण्डल बनाउनेमा जुन चर्खेमा लागे, बालन शाहसँग मिले, म सुन्छु the main वर्ग चाहिँ नि अझ पनि उनीहरू कम्प्लिट असन्तुष्ट छन्, एकदम असन्तुष्ट छन्। भनेपछि कति चुप लाग्लान्। अब उनको शक्ति कति बाँकी छ भन्न सक्दिनँ, तर शक्ति छ र यो भित्र जुन मुद्दा खत्तम नै पारे त्यो तल उम्रेर बस्छ नि त, त्यो बिलाउँदा बिलाउँदैन, त्यो झन्झन पाकेर बस्छ त्यो कुरा, किन त्यसलाई बाहिर आउनु दिएनौ तिमीहरूले, त्यो उनीहरूको डिमान्ड के पनि पुरा भएन भने त्यो सत्तामा त्यो माथि नआउला। त्यो हो भने त शक्ति बाँकी छ यिनमा, आक्रोश छ। अब धोका खायौँ हामीले भने पऱ्यो भने त झन् जाजुल्ले भएर युवाहरू झन् आउँछन्। त्यो बेलाको त्यो कहिले हुन्छ भन्न सक्दिनँ, त्यो हुन सक्यो भनेदेखि त खतरनाक अवस्थामा पुग्छ अनि कुनै नेता बस्नेवाला छैन।
डाक्टर साहब, तपाईँले केपी ओलीलाई प्रतिबन्धै लगाउनुपर्छ भनेर भन्नुभयो, तर उहाँले अहिलेसम्म आजको दिनसम्म पार्टी बैठक पनि बोलाउनु भएको छैन, छोड्ने त कुरै छोडिदिनु, पार्टीबाट नेकपा एमालेको नेतृत्वबाट उहाँ छोड्ने कुरै कुनै सम्भावना देखिएको छैन आजको दिनसम्म।
हो
मलाई लाग्छ भोलि पर्सितिर कता गुन्डुतिर एउटा सार्वजनिक प्रेसमिट गर्दै हुन्छ अरे भन्ने खबर हामीले सुनिरहेछौँ। अब त्यो कसरी अगाडि बढ्छ त? केपी ओलीको हातमा एमालेको भविष्य कस्तो देखिन्छ अब?
म त भन्छु एमालेका यो सोकल सेकेन्ड थर्ड फोर्थ र्याङ्कका कति लुते नपुंसकहरू रहेछ यिनीहरू। आज यतिसम्म नरसंहार गर्ने प्रधानमन्त्री, देशलाई यतिसम्म डुबाउने प्रधानमन्त्री, आज यतिसम्म गरे आफ्नो नेतालाई चाहिँ हटाउन सक्दैनन् भनेदेखि त्यो पार्टीमा त के रहेछ त? There is no democracy, केही रहन्छ। उनीहरू त माने उठ भने उठ, बस भने बस, माने कस्ता देख्यो भने ईश्वर पोखरेल, शङ्कर पोखरेल, यी सबै त लुतु लुतु पछि पछि लाएर खुट्टै पो चाट्ने खालको रहेछ त मान्छेहरू त। म त अचम्म लाग्यो यस्तो। हेर्नु सारा संसार आज युवाहरू आक्रोश छन्, हामीले भन्छौँ कि क्या हो यो नरसंहार, बच्चाहरूमाथि बुलेट हान्ने, लाइभ बुलेट हान्ने भने भर्खर बाबु 2 हप्ता पनि भएको छैन अहिले, त्यस्तोलाई फ्याँक्नु पर्छ पर्दैन यिनीहरूले। खै कति के रहेछ एमालेमा त, खै एमाले बताउँ, एमाले पार्टीले त छोड्नुहोस्, केपी शर्मा ओलीले एक शब्द क्षमा याचना मागेको छ?
चाहिँ केही पनि छैन डाक्टर साहब।
कहीँ भनेको छ कि हामीले गल्ती गऱ्यौँ, 62देखि गल्ती गऱ्यौँ, त्यो त कुरा छोड्नुहोस्। मैले जुन अहिले जो बच्चाहरू हत्या भयो यसमा म प्रधानमन्त्री थिएँ, मैले जिम्मा लिनैपर्छ, एकदम क्षमा याचना गर्छु, I am very very sorry, यस्तो हुन नहुने हो, यो सबै भएको हुनाले अहिले म अब यो पार्टीको यो पदबाट म राजीनामा गरेँ भन, हिम्मत गर्नुपर्छ पर्दैन। तर त्यो लोभी, त्यो पापी, त्यो अत्याचारी उसले गर्दैन त्यो सबै। किन ऊ चाहिँ नि अब त्यो यस्तो क्रूर रहेछ यो मान्छे, त्यति हत्या भएको देख्दा देख्दै उसको प्रधानमन्त्रीत्वमा ऊ चुप, एक क्षमा याचना छैन। हेर्नुहोस् त, एक शब्द छैन, न उसको, न देउवाको, न प्रचण्डको। आखिर के
प्रचण्डजीले अब नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशनतर्फ मङ्सिरमा गर्ने पऱ्यो भने म छोड्छु उहाँले भनिसक्नुभयो।
उहाँको
कङ्ग्रेसमा पनि विशेष महाधिवेशनको बहस छलफल शेखर कोइराला, गगन थापाहरूले शेरबहादुर देउवालाई प्रेसर त दिएकै दिएछन्, तर शेरबहादुर देउवाले पनि छोड्ने छाँटकाँट त देखिया परिरहेको छैन डाक्टर साहब। भनेको केही चेन्ज आउनेवाला छैन त्यसो भए।
प्रचण्डले यो नाटक जुन गरेका छन्, प्रचण्डले भनिसक्यो यो सबै युवाहरूको त मेरै चाहिँ मुद्दा चलाएछ भन्दै, म यस्तो बेइमानहरू आज 62देखि जुन मुलुकको अवस्था छ प्रचण्ड उत्तिकै दोषी छन्। त्यही तिनवटा नेताहरू त मैले मन्स्टर बनाएको छु, राक्षस बनाएको छु मैले। प्रचण्डले के गरे, सबैलाई फ्याँकेर अब टोटल एकल डिक्टेटरसिप ल्याउनु सुरु गरिसक्यो उनले। आफ्नै मान्छेहरू भर्छन् त्यहाँ, उनले डिक्टेटर अहिले कति नै परिवर्तन ल्याउने होइन कि नि आफू अब अझ डिक्टेटर हुने उनको उद्देश्य छ। नम्बर 1। कङ्ग्रेसमा म सुनिसकेँ, 40% ल्याउनुपर्छ महाधिवेशन बोलाउनुको लागि। यिनीहरू त अर्को ग्रुपले चाहिँ नि, देउवा ग्रुपले चाहिँ नि सोझै भनिदिइसक्यो चाहिँ नि अहिले गर्ने हुँदैन यो, झन् पार्टी कमजोर हुन्छ, यो त्यो त्यो गरेर यिनीहरू चाहिँ नि 40% 25%मा आउँदैन भनिसक्यो, सिग्नेचर 25% ल्याउनु सक्दैन भनेर भनिसके। अब त्यो यो पनि असफल भइसक्यो। एमालेको सबभन्दा लुते पुच्छर लुकाएर बस्ने यी चाहिँ कुकुर जस्तो व्यक्तिहरू चाहिँ एमालेको त, जसले ओलीलाई यत्रो नरसंहार गर्ने ओलीलाई चाहिँ नि एक शब्द त्यहाँ छैन। एमाले पनि क्षमा याचना गरेको छैन, कङ्ग्रेसले पनि क्षमा याचना यो मुद्दामा हो। अब गगन थापाले भने, विश्व प्रकार भने हामीले चाहिँ यो वैश्यदेखि ओ या यति वर्षको कुरा गरे, अस्तिको चाहिँ जुन गोली चलेर मान्छे मरे, बच्चाहरू मरे, त्यहाँ त कङ्ग्रेस भागी छैन त्यो सरकारमा त।
हो
लेखक त गृहमन्त्री पनि थिएन नि त। म लेखकले राजीनामा दियो भन्दा कङ्ग्रेस भाग्न पाउँदैन, ऊ सहभागी छ ओलीसँग, ओलीले जे गर्छ उसले त भागदार हुनुपर्छ। अब ओलीले राम्रो गर्यो भने आफूले त्यो वाह वाह खाने, ओलीले खराब कुरा गर्यो भने त्यो लिनुपर्छ पर्दैन। एक शब्द कङ्ग्रेसबाट आएको छैन कि अस्तिको नरसंहारमा चाहिँ हामी पनि क्षमा याचना छौँ, कोही बोलेको छैन। एमालेको त कुरै छैन, प्रचण्डको तर्फबाट कुरै छैन, कुरै छैन। हामी नै यसको चाहिँ जिम्मेवार हाम्रै हो भनेर भन्नु कसले भनेको छैन। कस्तो अनर्थ छैन, कस्तो अनर्थ, त्यो बच्चा मर्नेहरू, त्यो युवाहरू मरे, त्यस्तो हत्या भयो, आज तिनको परिवार कस्तो लाग्यो होला। ओ 10-10 लाख दिए, वन्डरफुल, ढुकुटी थियो, देऊ सिद्धियो, 10 लाख मान्छे फर्किन्छ? यस्तो अन्याय।
डाक्टर साहब, रासोपा पनि यो जेनजी आन्दोलनको असर देखियो डाक्टर, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि देखियो असर। सुमना श्रेष्ठले पार्टी छोडेर जानुभयो, पार्टीभित्र अब रवि लामिछानेलाई बोकेर हिँड्न सकिँदैन, अब हामीले नयाँ सिराबाट पार्टीलाई अगाडि लडेर जानुपर्छ भन्ने बहस चलिरहेछ। त्यहाँभित्र पनि केन्द्रीय कमिटीको बैठकमा त्यो बहस आइसक्यो डाक्टर साहब। अब रासोपा कसरी अगाडि बढ्ला? रवि बिना रासोपा अगाडि जान सक्छ डाक्टर साहब?
तपाईँले भनेको चाहिँ कुरा जुन राष्ट्रसभामा कुरा चल्यो माथिल्लो तह भने नि त्यो फिजल भइसक्यो। उनीहरू चाहिँ एउटाले बाहेक अरू सबैले भनिसक्यो रवि नै निर्विकल्प हो, रवि नभए पार्टी हुँदैन भने त्यो सिधै त्यो बहस त्यो गइसक्यो। त्यो हिजोको समाचारमा छ, उनीहरूले भनिसक्यो त्यो उनीहरू के
रवि बिना चल्छ त डाक्टर साहब रासोपा? बनाएकै रविले।
स्योर भस्मासुरमा थाहा छैन हामीलाई, भस्मासुर उसले बनाएको पनि थियो तर खत्तम पनि आफूले पार्यो। चाहिँ सो भस्मासुर जस्तो हो रवि लामिछाने बनायो ठिक हो, तर बनाउँदाखेरिको रवि लामिछाने र आजको रवि लामिछाने कति फरक छ। यो चाहिँ मान्छे एउटै हुँदैन, समय बितेपछि धेरै कुरा चेन्ज हुन्छ। त्यो इक्जाम्पल दिउँ, अत्याचारी अशोक सम्राट, अत्याचारी अशोक 40 वर्ष पाउँदाखेरि धर्म अशोक भए। अत्याचारी प्रचण्ड आएर धर्म प्रचण्ड बन्न सकेन। त्यसै गरेर रवि लामिछाने त्यो जुन आयो, वाह वाह, हामी सबैको वाह वाह थियो, नयाँ फेस छ, न्युट्रल मान्छे छ, भ्रष्टाचारीहरूलाई म झुन्डाउँछु, म यी बुढाहरूलाई म देखाउँछु भनेर आएको मान्छे आफू त्यसैमा सट्ट पसेर चाहिँ नि आफू नै कुहियो। अनि त्यो मान्छे कति बिग्रियो होला, हुँदा हुँदा जेल पनि बाट पनि भाग्यो यसपालि त। अब जेलबाट पनि भागिसकेपछि त रवि लामिछानेको अस्तित्व त गयो भयो। दोषी ऊ डेफिनेटली हो, 5-6 वटा न्यायाधीशहरूले त्यसै भनेका होइनन्, दोषी हो, जेलबाट पनि भाग्न ऊ तत्परै रहेछ। जब दीपक मनाङ्गे चाहिँ निस्केन, दीपक मनाङ्गे तपाईँ निस्कनु, अब सबै भागिसक्यो तपाईँ भाग्नु, म निस्केन। दीपक मनाङ्गेले कत्रो नैतिकता देखायो, कत्रो चाहिँ नि माने नियम माने कानुनमा कति चल्यो दीपक मनाङ्गे जस्तोले। रवि लामिछाने चाहिँ नि झन् त्यो कानुनको रक्षक भएर गृहमन्त्री बनेका,
रक्षा गर्ने ठाउँमा बसेको मान्छे हो उहाँ त, कानुन थाहा छ उहाँलाई।
गृहमन्त्री बनेका, उप प्रधानमन्त्री बनेका मान्छे ऊ चाहिँ खुसुक्क जेलबाट निस्केर भागेर अहिले फेरि लुतुलुतु फर्केर जानु पर्यो। भनेदेखि रवि लामिछानेको नैतिकता खत्तम भयो। सो तपाईँले भन्नुभयो
त्यसो रवि लामिछाने भस्मासुर भए केपी ओली जस्तै?
रवि लामिछाने कारण नै चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी आज जुन खत्तम अवस्थामा छ त्यो हो। अब इलेक्सनमा जाँदाखेरि रवि लामिछाने पार्टीले त्यो भोट कल्पनै पनि गर्नु पर्दैन, जो पहिले आएको थियो त्यो हाई हाई पनि खान त्यो कल्पनै गर्नु पर्दैन। यिनले चाहिँ नि धेरै कुरा गुमाए। मुकुल ढकालको इस्यु खराब थियो, गरेन हुने काम थियो, ढक्कुमालाई पनि त्यस निकाल्ने नहुने थियो। अब सोभिता गौतम हुन त आफ्नै स्वार्थ निस्केकी हुन्, सुमिना श्रेष्ठ चाहिँ नि आफ्नै स्वार्थ निस्के हुन्।
सुमना श्रेष्ठ
त्यो त कस्तो भनेदेखि आफू मन्त्री पनि बन्ने, उनी मन्त्री बनाएको थियो नि त, उनी मन्त्री पनि बन्नु हुने त्यही पार्टीबाट।
हो, शिक्षा मन्त्री बन्यो नि त।
अब पार्टी डुब्न आँट्दाखेरि त्यो मुसा चाहिँ नि भागेर चाहिँ नि निस्किनु पनि जानु खोज्ने। अङ्ग्रेजीमा उखान चाहिँ नि ऱ्याट्स भने मुसाहरू, ऱ्याट्स सबभन्दा पहिले डुब्ने, त्यो पहिले पुरानो जहाज हुन्थ्यो नि, त्यो पानी जहाजहरू उखान थियो, सबभन्दा पहिले त्यो डुब्ने जहाजमा भाग्ने मुसाहरूले आफ्नो ज्यान बचाउनलाई। अहिले सुमना श्रेष्ठले चाहिँ त्यही गरे, राष्ट्र प्रसादमा डुब्न गइसक्यो, अब उनी भागिन्।
सोचेको त्यो स्वार्थमा गइनु। त्यसले
रवि बिना अरू कसले हाँक्न सक्ने देख्नुहुन्छ डाक्टर साहब? त्यहाँ को छन् र नेताहरू?
आमा होइन, यसो नि तपाईँ चान्स दिएन हुन्छ, तपाईँ कसै हुर्किन दिए त हुन्छ नि।
स्वर्णिमजीले हाँक्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
अब मुकुल ढकाल थियो, गर्न सक्, त्यो हिम्मतवाल थियो, उसले निकालिदिइहाल्नु, प्रतिद्वन्द्वी देखेर निकाल्यो, अरू केही कुरै छैन, उसले केही गल्ती त गरेको थिएन नि। ढक्कुमाले आफै भन्ने कि पैसा उठाऊ भन्ने, उसलाई कुरा गर्न लगाउने, आफै निकालिदिने, हाम्रो के त्यसको नाम दुर्गा प्रसादसँग कुरा गरेर भन्ने, आफै निकालिदिने। रवि लामिछाने पनि ओली प्रवृत्ति, सङ्गत खराब हो, ओली प्रवृत्ति, देउवा प्रवृत्ति, प्रचण्ड प्रवृत्तिमा रवि लामिछाने गए कि मेरो प्रतिद्वन्द्वी म कोही पनि चाहदिनँ, that's all. म मेरो हुकुम छ कि आउट हुकुम छ। सो डेमोक्रेसी कहाँ थियो? थिएन। सो रवि लामिछानेले जे जुन रवि लामिछाने जसले पार्टी खडा गर्यो नि, उद्देश्य उसको रहेछ, आफ्नै त्यहाँ दुर्नु सघाउनु रहेछ। तर अहिले आउँदाखेरि चाहिँ रवि लामिछाने, त्यो रवि लामिछाने अहिले होइन। सो देयरफोर त्यो रवि लामिछानेलाई यो अहिलेको रवि लामिछाने दाँच्न मिल्दैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनीहरू आफैले अब चलाउन सक्नुपर्छ, माइनस रवि लामिछाने गर्नै पर्छ। अब रवि लामिछाने त ऊ डुब्ने मान्छेको चाहिँ नि घाँटीमा चाहिँ नि ढुङ्गा झुन्डाएको हुन्छ। अहिलेको राष्ट्रपाको लागि रवि लामिछाने लिएर साथमा हिँड्नु चाहिँ नि आफ्नो पार्टीलाई चाहिँ नि ढुङ्गा लगाएर चाहिँ नि पानीमा हाल्नु जस्तो हुन्छ।
भनेको रविको विकल्प अब राष्ट्रपाले खोज्नै पर्छ।
गयो विकल्प खोज्नुमा छैन, तुरन्त तयार गर, इलेक्सन आइसक्यो, तुरन्त तयार गर।
अब इलेक्सन हुन्छ जस्तो लागेछ डाक्टर साहब?
इलेक्सन हेर्नुहोस्, एउटा मात्र शर्त, एउटा कुरामा छ, इलेक्सन दलहरू त अब तम्सिसके, उनीहरूले त जानु नै छ, किनभने चान्स पाए यत्रो रेभोल्युसनमा खत्तम हुने पार्टीहरू, खत्तम हुने नेताहरू यसरी हाम्रो राष्ट्रपति र हाम्रो अहिलेको चाहिँ प्रधानमन्त्रीको निगाहबाट यसरी उनीलाई मलजल दिएर उठाइदियो, यत्रो चाहिँ नि रेभोल्युसनलाई खत्तम पारे। उनी त ओहो हो के खोज्छ खानु आएको दल, उनी त दौडिहाल्यो अब इलेक्सनतर्फ, कोही छैन। त्यो दलहरूले रोक्ने कुरा भएन। अब कसले रोक्न सक्छ भन्दाखेरि एउटै कुरा छ, रोकियो भनेदेखि चाहिँ नि ठुलो ठुलो विद्रोह, योभन्दा 10 गुणा बढी हुने विद्रोह अगर आयो, कुन कोणबाट भन्न सक्दिनँ, अगर आयो भनेदेखि तब त इलेक्सन पनि हुँदैन, केही पनि हुँदैन, यहाँ टोटल सिस्टम नै चेन्ज हुन्छ। यो चाहिँ तपाईँ अर्को विकल्प सोच्नु पनि सक्नु अहिले, किनभनेदेखि कोत पर्व र फ्रेन्च रेभोल्युसन बिर्साउने गरिकन अब आउनेवाला छ। किनभने यसपालि जुन युवाहरूमाथि यत्रो अन्याय गरे नि त्यो युवाहरूले बिर्सिन्नन्, अहिले युवै छन् नि त, अब त प्रौढ त हुनु बाँकी नै छ नि त, अब उनको उमेर त बढ्छ, 18 वर्ष केटो त 22 वर्ष हुन्छ, झन् उत्तेजित हुन्छ, 22को 25 हुन्छ, ऊ हुन्छ, 25को 30 हुन्छ, ऊ झन् ऊ हुन्छ भन्दाखेरि अब यिनले बिर्सिनेवाला छैनन्। यत्रो धोका, यत्रो निस्तेज गरे, यत्रो ग्रहण लगाइदिए, त्यो उनी बिर्सिनेवाला छैन। अब यिनको शक्ति हेर्नु कस्तो छ, यिनको म सुन्छु इकाइ राम्रो छ अरे, 97 98 इकाइ नै छ अरे यिनीहरूको। अब त्यसमा केहीले धोका दिएका हुन्, एक ग्रुपले धोका दिएर संविधानमा ठिक छ, प्रधानमन्त्री पनि हामीले गऱ्यौँ, बालन शाहले पनि गऱ्यौँ, गरे, तर अर्को समूह चाहिँ यो बिल्कुल धोका भयो, यो हाम्रो मुद्दै थिएन भनेर जुन भनेका छ नि त्यो पनि कुरा छ अरे। अगर त्यो रिबेलियन आयो भने, रेभोल्युसन आयो भनेदेखि त चुनाव के पनि हुँदैन, नत्र भने हाम फाल्दै चुनावमा जान्छन् सबैजना।
अब बाबुराम भट्टराईले पनि पार्टीको अध्यक्षबाट हिजो मात्रै छोड्नुभयो डाक्टर साहब। उहाँले बाबुराम भट्टराई त्यागी हो कि अब उहाँ पार लाग्न सकिन्न भनेर छोड्नुभयो उहाँले?
नै उहाँ असफल, कहाँको त्यागी, उहाँको असफल। त्यत्रो माओवादी पार्टी काम नगर्छ, कोहीसँग भित्र झगडा परेर छोड्नुभयो, अब त्यहाँ उहाँले अब नयाँ नयाँ पार्टी गठन गर्नुभयो, त्यहाँ खत्तम भयो, त्यहाँ मिल्नुभयो, त्यहाँ खत्तम भयो, अर्कोसँग मिल्नुभयो।
उपेन्द्र यादवजीसँग जानुभयो।
बाबुराम भट्टराई के देख्यो भनेदेखि ज्यादै असफल भए, अब बुद्धि भएका थिए, अब उही त्यो बाबुराम भट्टराई अहिले दाँच्न मिल्दैन। त्यो क्लास टपर, जेएनयुमा टपर, त्यो टपरलाई अहिलेको बाबुराम चाहिँ दाँच्न मिल्दैन। फेरि माओवादीको जनयुद्धकालको बाबुराम र अहिलेको बाबुराम त्यो दाँच्न मिल्दैन। उही उसको रवि लामिछाने जस्तो थियो, त्यो बेलामा ठिक थियो, अहिले आउँदाखेरि त बाबुराम खत्तम, कम्प्लिट असफल, असफल शरणार्थी हुँदै ठाउँ ठाउँमा गएर त्यहाँ पनि असफल भएको व्यक्ति, बरु जहाँ जहाँ गए बरु पार्टी फुटाउँदै हिँडेको जस्तो पनि लाग्छ मलाई चाहिँ। बाबुराम त खतम
अब फागुन 21मा इलेक्सन भयो भने डाक्टर साहब बालेन शाहले पनि पार्टी खोलेरै अब आउने तयारी गरेको, गृहमन्त्री नै बनाइसक्नुभयो उहाँले, पार्टी खोल्ने तयारी गरेको प्रत्यक्ष थाहा पाउनै सकिन्छ।
बनायो, करेक्ट करेक्ट, देख थाहा भइसक्यो, थाहा भइसक्यो।
अब कङ्ग्रेस एमाले माओवादीहरू पनि केही न केही शक्ति यिनका पनि छँदै नै छन्। जेनजीहरूको यत्रो आन्दोलन सफल गर्न सक्ने नयाँ जेनजीहरूको दल पनि आउन सक्ने सम्भावना भयो। कसले मार्ला त डाक्टर साहब बाजी? बालेन शाहले बाजी मार्न सक्नुहुन्छ फागुन 21मा?
यसो सक्नु बालन शाहको म के देख्छु भनेदेखि अहिले प्रचण्डले पनि एउटा सङ्केत दिएका छन्, बालन शाह हामी प्रोग्रेसिभ फोर्सहरू हामी मिल्न सक्छौँ भनेको छ प्रचण्डले। सो प्रचण्डको चाहिँ दाउ होला कि नि यो युवा शक्ति बालन शाहको शक्तिमा मिल्ने जस्तो म देख्छु कि सङ्केत। सो यहाँ धेरै मिलमिलाप हुनेवाला छ। तर जेनजीको आन्दोलन चाहिँ अहिले इलेक्सनमा जाला जस्तो लाग्दैन, जानु हुँदा पनि हुँदैन, उनले त्यहाँ पनि खत्तम पार्छ यिनीहरूले। अब हेर्नु इलेक्सनमा गएर पनि जेनजी खत्तम हुन्छ अनि जेनजी त टाउको उठाउनु ठाउँ छैन। तर जेनजीले आफ्नो मुद्दा त्यसलाई चाहिँ नि एज आन्दोलनको रूपमा लिएर बस्नुपर्छ। उसले इलेक्सनमा लड्न उसले हुँदै हुँदैन। जेनजीले गएर इलेक्सनमा पार्टी खोलेर लड्यो भनेदेखि त्यहाँ ऊ डेफिनेटली खत्तम हुन्छ। खत्तम हुने बित्तिकै चाहिँ नि उसको अस्तित्व नउठ्ने गरी उसले धेरै धेरै वर्ष पछाडि धकेलिन्छ। सो जेनजीले गल्ती नगर्नु कि चाहिँ नि हामी इलेक्सनमा पार्टी खोलेर जाने, पार्टी खोलेर जानलाई त पैसा भयङ्कर चाहिन्छ। एक एक ठाउँमा जिताउनुको लागि मान्छे 10-10 15 करोड लाग्छ अहिले।
हो, अहिलेको निर्वाचन पद्धतिले।
त्यो जेनजीसँग त्यो अब त्यसमा चाहिँ जेनजी उठ्यो भने त हामीले भन्नै पर्छ पैसा कहाँबाट आयो तिम्रो? जस्तो रवि लामिछानेको पनि त जब 21 जितेर आयो नि पैसा कहाँबाट आयो? अलिकति देखियो चाहिँ आखिर त्यहाँ सहकारीको पैसा रहेछ नि, त सहकारीको पैसाले मात्रै त उनले आखिर त्यहाँ उनको कति, उनको चार्ज कति 20-30 करोड मात्रै त हो नि, त्यतिमा त 21मा जित्न सक्दैन।
हो हो
एक एक सिटलाई जित्न चाहिँ अहिले म सुन्छु 6, 7, 10 करोड चाहिन्छ अरे।
हो,
भनेदेखि त्यो रवि लामिछाने पैसा कहाँबाट ल्याएको त? भन्दाखेरि विदेशमा ल्यायो, विदेश कोसँग ल्यायो त? एनजिओबाट ल्यायो होला, हामी त्यो शङ्का गर्नु पऱ्यो। त्यही जेनजीले अहिले इलेक्सन लड्यो भने त हामीले त्यही शङ्का गर्नुपर्छ। जेनजीले कुनै हालतमा कोर, जेनजीको कोर यो अहिले चाहिँ यो चोइटिएर गएर यो सबै मिसिन गएको ग्रुप होइन कि
बालेनले नै सफलता हासिल गर्न सक्दैन नि डाक्टर
बालले सफलता यो अर्थमा हासिल गर्छन् कि चाहिँ उनी पनि कोहीसँग मिल्छन्, पक्कै पनि मिलेर जान्छन्। अब प्रचण्ड सङ्केत दिइ पनि सके, तर बालनलाई पनि हराउने पुरा चेष्टा सब दलहरूको हुन्छ। अगर प्रचण्डसँग मिल्यो भनेदेखि प्रचण्डले नाच साथ त दिन्छ, तर बालनले पनि साथ दिन्छन्। तर अन the other hand चाहिँ नि प्रचण्डसँग मिलेन एक्लै लड्न गयो भने सबै दलहरू बालनमाथि खनिन्छन्। सो बालनले चाहिँ नि जति हाई हाई कमाएको थियो नि, एक दुईवटा कुरा उसले खस्किसकेको थियो। एउटा कुरा खस्किया त जो प्रशासनिक अधिकृतबाट हो, दोस्रो कुरा उसले वडा अध्यक्षलाई मिलाउनै सकेनन्। त्यति एउटा मेयरले वडा अध्यक्ष मिलाउन नसक्ने देशव्यापी रूपमा कसरी मिलाएर लग्न सक्ने भन्ने क्वेसन आइसक्यो। नम्बर 3, अहिलेको जेनजीको आन्दोलनलाई जुन किसिममा उनले जुन जे गरे आफ्नो चाहिँ फाइदा उठाए, त जेनजीको आन्दोलन त कम्प्लिट मुद्दा त कम्प्लिट खत्तम पार्नु अहिले हामी भन्दाखेरि त बालन शाह जिम्मेवार छन्। किनभनेदेखि उनले नै प्रधानमन्त्रीले सिफारिस गरे। बालन शाहले जुन तपाईँ जे दृश्य देखाउनु भयो त्यो सम्भव थियो? असम्भव नि।
दलहरू यति बेला जेनजीको आन्दोलनको त्यो रापतापमा भागेका दलहरू हाम्रो यो मुद्दा हो गर भने भए नगर्न सक्ने ठाउँमा थिए दलहरू, कङ्ग्रेस एमाले तयार हुन्थ्यो नि डाक्टर।
त त्यसको लागि त बालन शाहले सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएर सबै मुद्दा त्यो त्यही जेनजीको जसको आर्मी त्यो गर्न खोज्या हो भने त त्यो जेनजीलाई आन्दोलन किन खत्तम पारे त 7 दिनभित्रै? अगर बालन शाहले त्यसको रापमा तलले धम्काएर तर्साएर यो गर भनेर भन्न खोज्या हो भने त त्यही सुशीला कार्की मार्फत त्यही राष्ट्रपति मार्फत चाहिँ नि उनले चाहिँ नि किन चाहिँ जेनजीको आन्दोलन 7 दिनभित्र यदि खत्तम पारेदेखि दलहरू सबै टाउको उठाइसके, प्रचण्ड टाउको उठाइसक्यो, देउवा भइसक्यो, ओली त अब प्रेस कन्फरेन्स गर्न थालिसक्यो, जो मान्छे अहिले एफआइआरबाट समातिनु पर्थ्यो गरिसक्यो भन्दै त्यो खै त्यो त होइन नि, त्यो कुरै मिलेन त्यो त असम्भव कुरा, नजाने कुरा हो,
अब गगन थापाले पार्टी कि रिफर्म गर्ने नभए पार्टी छोड्छु भन्ने ठाउँमा आइसकेको टिका टिप्पणीहरू भइरहेछन् डाक्टर साहब। गगन थापाले काङ्ग्रेस छोडेर एउटा आफ्नो अस्तित्व देखाउन सक्छन् डाक्टर साहब?
त्यो पागलपन हो। पार्टी छोडेर कोही पनि सफल भएको छैन। इक्जाम्पल दिउँ, बाबुराम भट्टराई पार्टी छोडे, अब माओ पार्टी छोड्नु हुँदैन। माधव नेपाल झलनाथ पार्टी छोडे, माओ पार्टीलाई छोडे हुँदैन। कङ्ग्रेस पहिले उसले देउवाले फुट ल्यायो गिरिजाको टाइममा, त्यो पार्टी छोडेन, रहिरह्यो, अहिले अध्यक्ष भइरह्यो। पार्टी छोड्नु हुँदैन। पार्टी छोड्ने बित्तिकै त तिमी माने भगुवा भन्ने नाम हुन्छ, भगुवा नै हो। अब रविन्द्र मिश्रले पार्टी बनाए, त्यो पार्टी भङ्ग छोडे, उनी पनि खत्तम भएन। सो पार्टी छोड्न हुँदैन। पार्टी गगन थापाले पार्टी भित्रबाट हिम्मत छ भने त्यत्रो भोट ल्याएको महामन्त्रीले भित्रै बसेर लड्नुपर्छ। पार्टी छोड्छु भने यति पनि कुरा निकाल्यो भनेदेखि उनलाई कमजोर ठहरिएर चाहिँ झन् उनीमाथि खेद्छन्, त्यो उनका चाहिँ नेतृत्व गर्ने। त्यसले उनले
तर डाक्टर साहब अब विकल्पै भएन भने त कसो गर्ने डाक्टर साहब?
के को विकल्प, कस्तो विकल्प?
नेतृत्व पार्टी पुनर्गठन गरौँ भनेर लागिरहेछन्, शेरबहादुर देउवाको खेमाले रोकिरहेछ डाक्टर साहब।
अब त्यो त उनले त्यो हेर्नुहोस्, अब त्यो त पोलिटिक्स हो। आफ्नो चाहिँ आफ्नो दल बल बनाउन सक्नुपर्छ। उनको हेर्नुहोस्, शेखर कोइराला छ, त्यो त यिनीहरू आफै फुटेका छन्, पोहोर मार्यो।
अब देउवाले सुइए गर्छ, गगन फुर्र उता दौड्छन्, तिमीलाई अध्यक्ष बनाउँछ भनेको कुरा उता दौड्छन्, अब फेरि उताबाट नआउने सङ्केत भयो, शेखरतिर फेरि आउँछन्। त्यस्तै पेन्डुलम जस्तो भएर, त्यो घडीको पेन्डुलम जस्तो भएर त कुनै पनि नेता सफलता हासिल गर्न सक्दैन, अडिग हुनुपर्छ आफूमा। गगन थापा, विश्वप्रकाश, शेखर एक ढिका भएर अगाडि बढ्नु त, मिनन रिजाल, अर्जुन केसी एक ढिका भएर अगाडि बढ्नु त देउवा ढल्न सक्छ, तर यिनीहरूको छैन। के छ भने नेतृत्वमा को जाने, यिनीहरूको सबैको त्यही छ। गगन अध्यक्ष बन्न चाहन्छ, शेखर अध्यक्ष बन्न चाहन्छ, विश्वप्रकाश अध्यक्ष बन्न, सबै अध्यक्ष बन्न चाहन्छ यहाँ त। अनि कहाँ अब देउवाको जुन समूह छ उसले देउवालाई एक्सेप्ट गरेको छ, अध्यक्ष उनको प्रतिद्वन्द्वी कोही पनि छैन, यिनको त्यहाँ तिनैजनाको प्रतिद्वन्द्वी छ, एक आपसमा प्रतिद्वन्द्वी छन्। अनि त्यस्तोमा कसले कसलाई साथ दिन्छ? अनि यो कमजोर भएन नि त,
गगन थापा काङ्ग्रेसको सभापति बनेको दिन यो देशले निकास पाउँछ डाक्टर साहब? सम्भव छ?
असम्भव। कसरी पाउँछ? गगन थापा ढुलमुले पनि यति छ कि चाहिँ निकास पाउनै सक्दैन। यति ढुलमुले पनि भनेदेखि गगन थापालाई अध्यक्ष बनाए भएन, तिम्रो भएको नेतृत्व हटाऊ, जे उम्रिन्छ उम्रिन्थ्यो बरु। अहिले यसले त यो अहिलेको नेतृत्व त कङ्ग्रेसलाई नै डुबाइसक्यो। देउवा डुब्ने कुरा होइन, कङ्ग्रेस डुब्यो। तिम्रो त कङ्ग्रेस भनेको सिद्धान्तमा चल्छ, सिद्धान्त नै खत्तम भएपछि जिरोभन्दा पनि माइनसमा पुगेपछि अनि कसरी कङ्ग्रेस बच्छ? कङ्ग्रेस नभएपछि तिमी कसरी बच्छौ? त्यो कङ्ग्रेस बचाऊ, बचाउन चाहिँ नि जसले फिलोसफी खत्तम पार्यो तिमी पनि त इन्क्लुड छौ, तिमीले पनि नाइन आश्रित गरेनौ नि। देउवाले यत्रो माओवादीसँग मिल्दाखेरि, एमालेसँग मिल्दाखेरि बिपीको सिद्धान्तलाई त्यागेर फ्याँक्दाखेरि तिमीहरूले पनि हामा हा मिलाएर गऱ्यौ, तिमी पनि कुनै बेला त प्रधानमन्त्री, तिमी पनि मन्त्री त बन्यौ नि त, त्यो पनि हामीलाई पनि थाहा छ नि त। त्यसैले यो कुरा त के भनेदेखि सिद्धान्त फ्याँक्छौ, पार्टी जान्छ, सोझो कुरा छ।
अन्त्यमा छु डाक्टर साहब, महावीर पुन आज त्यहीँ शिक्षा मन्त्रालयको भवनमै हुनुहुन्छ। म अब यहीँ मन्त्रालयमै बेड बिस्तार लगाउँछु भनेर उहाँ बसिराख्नु भएको छ डाक्टर साहब। एक किसिमले हेर्दाखेरि त्यो सरलता त राम्रै देखिएला, सुनिएला पनि, तर सबै मन्त्रीहरू सबै कर्मचारीले म अब यहीँ बेड बिस्तारा लगाउँछु, यहीँ खान्छु भनेर मन्त्रालयमा बस्न थाले भने डाक्टर साहब के हालत होला? त्यो अलि लोकरिजाइ भएन यो?
यसै यो अब म थाहा छैन, महावीर पुनमा काठमाडौँको आफ्नो घर छ कि छैन मलाई थाहा छैन। अब यहाँ अगर यहाँ घर छैन, काठमाडौँमा घर छैन भने उनी बाहिर मात्रै घर छ भने अब यहाँ भाडामा बस्नुभन्दा त आफूले मन्त्रालय बसेको भाडा त तिर्नु परेन नि। त्यो पनि
तर मन्त्री क्वार्टर खाली हुने, तर यता मन्त्रालयमा बस्ने डाक्टर साहब।
एकछिन मन्त्रीमण्डललाई ध्वस्त भएको छ, मन्त्री क्वार्टरहरू ध्वस्तै भएका छन्, त्यहाँ बस्ने स्थिति पनि छैन। त्यसरी उनको घर यहाँ छैन भनेदेखि त्यहाँ गएर बस्नु केही छैन। त त्यसको मतलब अरूको त घर छ नि, अरू किन अरूले किन मन्त्रालय बस्नु पर्दैन नि। त महावीर पुनको चाहिँ सब ठिक, यो पनि ठिक छ, मन्त्रीहरू बने त्यो पनि अब पपुलर हिसाबबाट भन्नु कि त जनताले रुझाएका व्यक्ति पनि छन्। अब हामीले घिसिङलाई कति रोजेकै हौँ, महावीर पुनलाई रोजेकै हौँ, हामीले रोजेकै व्यक्ति हो नि त। अर्याल रोजा होइन, त्यो बालन शाह रोजाइ हो है। अब त्यो अहिलेको त्यो अर्थमन्त्री हामीले रोजा त होइन, अब कसरी रोज्यो होला त्यो ठिक हो, तर कमसेकम दुईवटा त्यहाँ मान्छे हामीले रोजेकै हुन् नि त। हामीले चाहिँ भनेको नाम बार बार लिएको छु मैले भनेदेखि। तर मलाई यिनीहरूलाई एउटै कुरा सोध्छु, यो अहिले बनेका मन्त्रीहरूलाई, मन्त्री प्रधानमन्त्रीलाई सोध्ने कुरै पनि उनीहरूले खत्तम पारिसकिन्, तर यिनीलाई सोध्छु तिमीहरू मन्त्रीमण्डलमा गएको तिमीहरू कसलाई श्रेय दिन्छौ? तिमीहरू राष्ट्रपतिलाई श्रेय दिने हो कि प्रधानमन्त्रीलाई श्रेय दिने हो कि बालन शाहलाई श्रेय दिने हो कि श्रेय कसलाई दिन्छौ? तिमीहरूले चाहिँ यो जेनजीको आन्दोलनलाई श्रेय दिएनौ, त्यतातिर कमसेकम लोयल्टी देखाएनौ भने त कि तिमीहरूको चाहिँ त्यो कि तिमीहरूको चाहिँ नैतिकता होला त? हुँदैन नि। सो तिमीहरूले मन्त्रीमण्डलमा बसेर आफ्नो मन्त्रालय चलाऊ, तिमीहरू सबै जानकार छौ, चलाउन सक्छौ, मलाई थाहा छ, राम्रो चाहिँ चलाउन सक्छौ। तर तिमीहरूको यो पनि त वफादारी त हुन्छ कि चाहिँ नि त्यहाँ बस्दाखेरि जेनजीको मुद्दामा हामीले के गर्यौँ त? हामी सबै कृतज्ञ छौँ जेनजी, उनले चाहिँ हामीलाई पुर्याइदिएका हुन्, हामीलाई कुनै संसदले पुर्याएको होइन, इलेक्सन लडेर आएको होइन, हाम्रो मन्त्रीमा आउने कुनै चान्स पनि थिएन, यिनले हामीलाई चान्स दिएका छन्। सो हामी यिनीमाथि हामी लोयल छौँ, त्यो हामी मन्त्रालय चलाउँछौँ, तर हाम्रो लोयल्टी आज संविधानतिर होइन, यो पुरानो संविधानतिर होइन, हाम्रो लोयल्टी जेनजीको मुद्दातिर हुनुपर्छ भन्ने त्यो सोच आएको छै छैन। मुख्य त्यो सोच आउनुपर्छ पर्दैन।
डाक्टर साहब, यो कुलमान घिसिङलाई दीपक खड्का र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी 3 महिना छँदाखेरि यो प्राधिकरणको म्याद छँदाखेरि जसरी खेदेको थिए र सारा मान्छेले कुलमानको पक्षमा जसरी एउटा तपाईँहरू बोल्नुभयो, नागरिक समाज बोल्यो, आम मान्छेले बोलेर आज कुलमान घिसिङ त्यो मन्त्रीको पदमा जसरी ऊर्जा मन्त्रीको पदमा हुँदै हुनुहुन्छ, उहाँ ऊर्जा मन्त्रीको पदमा आसीन भइसकेपछि अर्को एउटा राष्ट्र सेवक कर्मचारी हितेन्द्र साक्य जो हिजो उहाँको सहपाठी हुनुहुन्थ्यो, उहाँको एउटा सहकर्मी हुनुहुन्थ्यो, उहाँलाई आएर ऊर्जा मन्त्री बनेको दिन 2-3 दिनमै फेरि अर्को एउटा त्यस्तै जसरी भिक्टिम कुलमान घिसिङ बन्नुभएको थियो केपी ओली र खड्काजीको, त्यसै गरेर उहाँले अर्को एउटा कर्मचारीलाई भिक्टिम बनाउनु मिल्छ हितेन्द्र शाक्यलाई केपी ओलीको सालो भनेर, जबकि 100 उसको पनि साइनो छैन भनेर हितेन्द्रजीले भनिराख्नु भएको छ।
खेदेका हो।
उहाँको यो आन्दोलनमा घर जलेको छ डाक्टर साहब। एउटा कर्मचारीमा हुँदाखेरि आफूले त्यही भोग्ने र फेरि त्यो ठाउँमा गएपछि फेरि अर्कोलाई त्यही दोहोऱ्याउने प्रवृत्ति त कुलमान घिसिङमा देखियो नि डाक्टर साहब। यो रङ भयो नि डाक्टर साहब।
तपाईँले भनेको चाहिँ आर्गुमेन्ट छ नि, त्यो सही छ। अब त्यसलाई म अलिकति बताउँछु। कुलमान घिसिङको बारेमा भन्दाखेरि उनको लागि जब मास निस्क्यो नि, मास निस्क्यो मैतीका मण्डलामा, म पनि त्यहाँ गएको छु, म त्यहाँ बोलेको पनि छु, त्यहाँ उनको फर्म भएर छु।
हो, तपाईँ त्यहाँ जानुभयो।
हामी सबैले उनीहरू रोजेको मान्छे पनि हो, उनीमाथि अन्याय भएको थियो। अब याद गर्नुहोस्, ओलीले कुलमानलाई जुन निकाल्यो नि, ओलीले के भयो भनेदेखि ओलीको कस्तो बानी थियो भने मलाई मात्रै मान्छे हाई हाई गरून्, मेरो हाई हाईमा चाहिँ कसै धक्का दियो भनेदेखि त्यसलाई निकाल्ने। र कुलमानले यति जनताको लोकप्रियता कमायो, त्यो घुर्तिएको ढुकुटीले उसले भर्दै गयो, ओलीलाई त्यो सह्य भएन, उसले निकालिदियो। प्योरली डाहा छटपेटमा एकचोटि प्रचण्डको पनि मान्छे जस्तो भनेर निकालिदियो। सो ओलीले कुलमानलाई निकाल्नु र कुलमानले अहिले हितमान शाक्य निकाल्नुमा अलिक फरक के छ भनेदेखि तपाईँले भने आर्गुमेन्ट त्यो आफ्नो ठाउँमा डेफिनेट छ, तर म तपाईँलाई अर्को एङ्गलमा बताउँछु। अब कुलमान घिसिङ त्यहाँ धेरै वर्ष बसेको, हितमान शाक्य अन्डर काम गरे, अर्को पनि मान्छे जसलाई अहिले उसले ल्यायो नि ऊ त्यही काम गरे। एज अ चिफ जस्तो, एज अ चिफ भएपछि उसले को व्यक्ति मेरो अन्डरमा को कस्तो काम गर्छ उसलाई थाहा छ। सो अहिले तपाईँ जो भन्नुभयो प्रतिशोध गरे हो कि भने आफ्नो ठाउँमा छ, स्योर पोसिबिलिटी छ। मलाई निकाल्यो यसले, म